अम्बो, यो चाहिँ के हो दाइ?
यो चाहिँ अहिले हामी एचडी लामा रोडमा छौँ दार्जिलिङमा। यत्रो वर्षसम्म हाम्रो नेताहरूले दार्जिलिङलाई स्विजरल्यान्ड बनाउँछु, स्विजरल्यान्ड बनाउँछु भन्दै हाम्रा मुख्यमन्त्रीहरू पनि आए दार्जिलिङमा। हामी उहाँहरूलाई बधाई दिनुपर्छ। स्विजरल्यान्ड चाहिँ होइन, सुवेजल्यान्ड चाहिँ भएछ हाम्रो दार्जिलिङ। यहाँ हेर्नुहोस्, बाटोमै सुवेज बग्दैछ। योभन्दा ठुलो उपलब्धि त अब हाम्रो नेताहरूको लागि के हुनसक्छ, हाम्रो प्रशासनहरूको लागि के हुनसक्छ, हाम्रो नगरपालिकाको लागि के हुनसक्छ?
आम्बो, बोल्नु सकेको नाक नथुनी। आम्बो, गु बनाइदिने हौ। अम्बो।
यही हो हाम्रो गुखाल्यान्ड चाहिँ, गोर्खाल्यान्ड चाहिँ होइन, यो गुखाल्यान्ड चाहिँ हो हाम्रो। Welcome to Darjeeling, the capital of Gurkhaland.
अम्बो, हेर्न गु बगेको त खै।
टुरिस्ट स्पट हो है यो हाम्रो दार्जिलिङको हाट। यहाँ तपाईँले वरिपरि हेर्नु सक्नुहुन्छ, यहाँ एटलिस्ट 3-4 तल्ले होटल्सहरू छ यहाँ, right from Mohit to Omega. यहाँ हाम्रो क्रिस्टल प्यालेस, तल 717, तलपट्टि 717, अगाडि चाहिँ
अगाडिपट्टि चाहिँ गु बग्दैछ। छ्या, this is the condition right now दार्जिलिङको।
दार्जिलिङको।
त्यो पनि अहिले भर्खर कति पानी पर्यो दाइ?
कति पनि परेन हौ, एकछिनको एकछिन, हार्डली हाफ एन आवरको त्यो डेल्युज होला, त्यसमा नै अब दार्जिलिङको गति यस्तो भयो, हेर्नुहोस् त। अन्त so literally we are going down the drains क्या भन्छ नि, Darjeeling is literally going down the drains.
What do you have to say?
अब यो त अब प्रशासनलाई भन्यो भने पनि अब हामीले गनगनाएको जस्तै हुन्छ, नागरिकहरूले भनेको जस्तै खालि हुन्छ, सिटिजनले कम्प्लेन गर्यो खालि भन्छ होइन, उहाँहरूले फेरि बसेर इन्टरभ्यू दिएर एनजिओहरूलाई नाना थरीको कुरा गरिरहेको हुन्छ, एनजिओलाई पर्मिसन लिनु जानु अरे चौरस्तातिर भन्छ। तर अब हामीले भनेन भने कसलाई चाहिँ भन्ने? उहाँहरूले सक्दैन भने आफ्नो पद छोड्नु पर्यो नभए चाहिँ। अब उहाँहरूलाई हामीले इलेक्ट गरेकै त्यो बसमा ठाउँमा 5 वर्ष बस्छु भनेर बसेकै त एउटा केवल त्यो स्यालेरी ड्र गर्नु खालि होइन नि त, त्यहाँबाट यो तपाईँले स्टाइपेन्ड चाहिँ पाउँछ भने पनि होइन नि त। तर अब तपाईँले एउटा दायित्व उठाउनु भएको छ भने, दार्जिलिङलाई केही गर्छु भनेर एउटा वार्ड कमिसनरको इलेक्सनमा उठ्नु भएको छ भने त तपाईँको माथि त दायित्व बग्छ त। The buck stops with the chairman and his council of कमिसनर्सहरू क्या, उनीहरूको दायित्व, it's their prerogative. अब उहाँहरूलाई नभनेर चाहिँ हामीले कसलाई भन्नु जानु?
लिटरली यहाँ चाहिँ मान्छेहरू नाक थुनेर हिँड्दैछ। छ्या, कहाँ टेक्नु टेक्नु। यो चाहिँ छ अहिले अम्बो दार्जिलिङको। दाइ, जाममा चाहिँ कति फसिन्छ हौ?
अब जामको त कुरै नगरौँ। अब टोस रोटी टोस रोटी भन्ने हाम्रो विपक्षको नेताहरूलाई हाम्रो पदमा बस्नु भएकोहरूले टोस रोटी भन्दै जिस्काउँछ होइन, यो जाममा त टोस रोटी पनि तुर्छ होला यति जाममा त।
कति टाइम लाग्छ दाइ तपाईँलाई
डालीबाट आउनु खालि बजार आइपुग्न खालि हिजो मलाई 1 घन्टा 10 मिनट लाग्यो, that's bare minimum. अस्ति त मैले गाडी नपाएर म हिँडेर गएँ बजारबाट, त्यो डाली हिँडेर पुगेँ, म हिँडेरै पुगेँ, त्यो पनि सामान दुई हातमा बोकेर।
डाली? आम्बो,
भर्खर मेरो त्यो रिस्ट उयो भएको, यहाँ प्लास्टर उठेको, रिस्ट अहिले पनि त्यस्तो फ्रेजाइलै छ, भए पनि अब मैले हिँड्नै पर्यो। त्यहाँ त्यत्रो पानीको भिडमा मान्छे अब झन्डैले जुलुस निक्लेको भन्दा ज्यादा भिड भइरहेको थियो डाली र घुमको स्ट्यान्डमा। अन्त हिँडेँ, अब के गर्नु, अब उपायै थिएन, त्यो माथि जाम पनि थियो त्यस्तै खालके, त्यो हिँडेँ अब। सो दार्जिलिङ त अब लिटरली यहाँ हाम्रो ब्रिटिसहरूले पानीको व्यवस्था पनि 10,000 जना मान्छेको लागि बनाएको नि त, सिन्चेल लेक पनि त, सिन्चेल पनि।
अहिले चाहिँ कति छ?
दार्जिलिङको it's probably more than 2 lakhs अहिले त, इन एन्ड अराउन्ड दार्जिलिङको एडजेसेन्ट।
होइन
अन्त अहिले त अमृत जल अमृत जल भन्दैछ, त्यो अमृत जल पनि घरमा आइपुग्दा बस्दा बासी भएर त अमृत त अब बिखहरू विषहरू भइसक्यो, जल त अब कहिले हो अमृतको पनि, त्यो अमृत पनि बिख भइसक्यो अब।
पानी। आम्मामा, अहिले कस्तो कस्तो खालको भिडियोहरू हाल्दैछ दाइ टुरिस्टहरूले पनि क्या?
त्यो अब अस्ति तपाईँले देख्नुभयो होला, एउटा स्विस नेसनल हुनुहुँदो रहेछ, उहाँले होइन दार्जिलिङको बारेमा भन्नुभयो, "I'm never coming back to Darjeeling again and I would not recommend any of my friends or relatives to come to Darjeeling" भनेर। अब that's a big blot on the image of the queen, so called supposedly the queen of hills हो नि त हामी होइन।
टुरिज्म सेक्टर चाहिँ हाम्रो थ्राइभिङ सेक्टर हेऱ्यो भने अब टुरिज्म सेक्टरकै कुरा गर्दा पनि मेरो सिनियर एकजना आउनु भएको, उहाँले मलाई के इक्विप गर्नुभयो, उहाँको बाजे आउँदा पनि दार्जिलिङमा यही 7 पोइन्ट घुम्नु भयो अरे, उहाँ आउँदा पनि यही 7 पोइन्ट घुम्यो अरे, उसको छोराछोरी आउँदा पनि अब यही 7 पोइन्टै घुमेर जान्छ अरे दार्जिलिङमा। भने चाहिँ टुरिज्म सेक्टर चाहिँ कहाँ चाहिँ डेभलप हुँदैछ? जस्ट because यो तपाईँहरूले होमस्टे खोल्नुको लागि सब्सिडी दिनुहुँदैछ गाउँ बस्तीमा, त्यो चाहिँ तपाईँले बढावा दिएको हो टुरिज्मलाई। वेराज पिपल त दार्जिलिङ भनेपछि त दार्जिलिङको हाटमै आइपुग्छ नि त, टाउनमा आइपुग्छ नि त जो पनि। The majority tourist are coming to Darjeeling town. उनीहरू त त्यो होमस्टेमा जाने खालके त्यो एक्सप्लोर गर्नु सक्ने मान्छेहरू त एकदम कम्ती हो नि त। It's hardly 10 to 20% of the tourism coming to Darjeeling who are going to homestays rural एरियाजमा होइन।
हो या
तर मेजोरिटी त दार्जिलिङमै प्याकेज बनाएर आउँछ। सिक्किममा गएर उनीहरूले सिक्किमको 5 नाइट 6 डेजको, अन्त दार्जिलिङमा 1 नाइट 2 डेजको प्याकेज बनाएर त्यो एउटा सिक्किम नर्थ बेङ्गाल या सिक्किम दार्जिलिङ प्याकेज बनाएर उनीहरू फर्केको हुन्छ।
हो
त उनीहरूकोमा त त्यो होमस्टेहरू तकलिङ, पेसोक, कता ग्लेनबर्न, यता तपाईँको तलतिर यो दबाई पानीहरूतिर त झर्ने टाइम फुर्सद हुँदैन नि त।
टकभरै छ।
उनीहरूले त आएर यतै दार्जिलिङमा घुम्नुपर्छ। त्यो पनि उनीहरूको त आएको एक दिनको लागि आधा दिनभन्दा ज्यादा त ट्राफिक जाममै जान्छ। अनि किन गर्नु नगन्गनाओस् उनीहरू। यहाँ हाम्रो दिदी पनि, हाम्रो दिदी, हाम्रो सुएज ल्यान्डमा welcome छ तपाईँलाई दार्जिलिङको।
के भयो, के देखिस् तैँले अहिले भर्खर आउँदा?
भरि मैला रहेछ हौ पुरा।
हँ, गु हो यो त्यो, अन्त त्यही त भनेको।
अँ, गु हो, त्यही त यस्तो गनाउँदैछ, गनाउँछ। What is this?
What is this?
What is this, Darjeeling?
What is happening to Darjeeling?
What is happening to Darjeeling?
What do you have to say about Darjeeling jam?
दार्जिलिङको ज्याम त अब के भन्नु, अब दार्जिलिङको ज्याम चाहिँ अब खै अब मान्छेहरूले अब अलिकति हाम्रो अथोरिटीहरू को छ उनीहरूले अब अलिकति हेर्नुपर्छ, किनभने ज्यामले गर्दा डरलाग्दो भइसक्यो यहाँनिर क्या।
अलिक जोड बोल। अहिले गुचो मजा आइसक्नु।
अलिकति
के गनायो के गनायो हुँदैछ अरे यसलाई।
होइन, मैले याद होला जस्तो लाग्दै थियो गु चाहिँ किन बेसी, तर होइन होला भन्दै थियो।
ठुलो पानीमा बगिरहेको छ दार्जिलिङ।
अन्त दाइ
हामी दार्जिलिङ कुन दिन विस्फोट हुन्छ यसरी नै।
कतिवटा जग्गा भएको छ त दाइ?
किनभने गु त सबलाई थाहा भएकै, अब त्यो डिकम्पोज हुन थाल्दा मिथेन फर्म हुन थाल्छ। अब दार्जिलिङको बजारले चाहिँ हगेको चाहिँ कहाँ चाहिँ जाँदैछ होला, अब you can only imagine. अब यो सबै भित्रभित्रै त्यो सोसेर सिपेर हाम्रो एक्वाफर्सहरूमा पुगेर यो ओभर एक्सप्लोर हुँदा त बाहिर निक्लेको त, जाने ठाउँै नभएर सेचुरेसन पोइन्टमा पुगिसक्यो नि त सबै।
हो,
अब त अन्त बग्नु पनि अब कहाँ बग्छ यसरी, अब पानी पर्दा बाटोतिर लास्टमा बग्ने ठाउँै छैन।
true.
दार्जिलिङको सुवेज सिस्टम खै हाम्रो।
Thank you. This is it. Alright, thank you. यस्तै हो दार्जिलिङ चाहिँ,
सास थुनेर जाउँ होला।
नाक थुनेर जुमा ओह्रालो चाहिँ। अम्बो आम्बो के सफा आयो यो त।
ल हामीले इमेज प्रस्तुत गरेको हेर्नुहोस् है हाम्रो दार्जिलिङको टुरिस्टहरूको अगाडि। ए दादा हजुर।
दामी छ।